अब अन्धो भक्त हुनु पनि एउटा सीमा हुन्छ नि। साँच्चै मोराहरू त साउनमा आँखा फुटेको गोरु जस्तै पो भएको रहेछ अन्धो भक्त पनि हो। अनि अब एसआईआरमा उनीहरूले दिगभ्रमित पार्दैछ कि हामीले, यो कुरा अब जनताले स्पष्ट बुझिसकेको छ। अमित शाहले भनेको छ डिटेक्ट, डिलिट र डिपोर्ट, हैन? अमित शाहले भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ यसलाई किन स्पष्ट रूपमा भनेको छैन? आज हेर्नुहोस् यहाँ जनताले कति दुःख पाएको छ भन्ने कुरा। उनीहरूले खालि राजनीतिक मात्रै गर्दैछ, हामीले राजनीति गरेको होइन यसमा, है। उनीहरूले बीजेपीको दलाली गर्दैछ, हामीले दलाली गरेको होइन, हामीले जातिको लागि कुरा गरेको हो। किनभने हेर्नुहोस्, ट्राइबल सर्टिफिकेट भएको, पासपोर्ट भएको उनीहरूको नाम पनि धरी डिलिट भएको छ। यहाँ प्रशस्तै उनीहरूले कहाँ भएको छ भनेर भन्नुहोस् न, कसको भएको छ भनेर सोधोस् न हामीलाई, हामी एक एक मान्छे उभाइदिन्छौँ नि। तर आज उनीहरूले आक्रोशमा आएको जनताले पोस्टर टालेपछि हाम्रो नाम लगाएछ। अब त्यो रुन्चे राजनीति क्या, राजनीतिक रुन्चे, हामी त्यस्तो छैनौँ। हामीले पहाडमा शान्ति, अनि थापाज्यूको नेतृत्वमा पहाड शान्ति समृद्धिमा गएको, हामी कसैको विरुद्धमा पोस्टर टाल्नु, कसै उयो गर्नु होइन। तर उनीहरूले काहीँ न काहीँ एडभान्टेज चाहिँ बेसी नै लिँदैछ जस्तो लाग्दैछ हामीलाई अझै, है। उहाँहरूको एफआइआरमा त लेखेको छ, एफआइआरमा लेखेको छ कम्प्लेन्ट not के भनेर लेखेको छ भने एकछिन है, तपाईँको receive but complaint not verified भनेर लेखिरहेको छ। उनीहरूको बुझ्नु पर्यो उनीहरूले, किनभने आइबिडिआइबीलाई पनि थाहा छ है, हाम्रा अध्यक्ष पोस्टर टाल्नु जाने, हामी पोस्टर टाल्नु जाने। अब उनीहरूको सोच नै त्यस्तो बडो आएको हो त। त्यसले गर्दाखेरि अब उनीहरूको, अब मैले भनिहालेँ, उनीहरू अन्धो भक्त हुनु तर जातिको लागि घातक नहुनु है। उनीहरू चाहिँ जातिको लागि घातक हुँदैछ। आज त्यत्रो गृहमन्त्री अमित शाहले भन्दैछ डिटेक्ट, डिलिट र डिभोर्ट भन्दैछ, उनीहरूले चाहिँ अझै त्यसलाई ढाकछोप गर्दै थियो। अस्ति यहीँ कालिम्पोङको हाम्रो सर बनाउँदाले पनि भनिराखेको थियो। हामीले शान्ति छौँ, हामीले भन्दैछौँ, हामीलाई नचलाउनु। हामी आज पनि धम्की दिएको होइन, हिजो पनि जातिको लागि त्यो हदसम्म पुग्यौँ, मार्न मर्न तयार भएका युवाहरू, हजारौँ केस खायौँ।
हामी हिजो भगौडे भएर बस्यौँ, हामी हिजो पनि जनताको साथमा थियौँ, आज पनि जनताको साथमा छौँ र भोलि पनि जनताको साथमा हुनेछौँ। यही छ भाइ। र अर्को कुरो भाइलाई मैले भन्नुपर्दा उनीहरूको रुन्चेपन चाहिँ कहाँसम्म गिरेको छ भन्ने कुराहरू आज हामीलाई थाहा भएको छ। यो पोस्टर अरूले गरेको होइन, यो भाजपा आफै गरेको। यो पोस्टर चाहिँ भाजपा आफै गरेको हो। अनि उनीहरूले जनताको सिम्पेथी पाउनलाई क्या पोस्टर गरेको। तर जनताले अब बुझेको छ, उनीहरूको हरेक चाल बुझेको छ। उनीहरूले चाहिँ इलेक्सनको टाइममा हामीलाई केस लगाएर पक्रेर बन्द गरौँ भन्ने एउटा सोचहरू होला। तर सरकार त्यति लाटा छैन, आइबिडिआइबी त्यति लाटा छैनन्, उनीहरूलाई स्पष्ट थाहा छ। र यो यसमा छानबिन हुन्छ र भोलिको दिनमा भोलि उनीहरू नै है अनुहार देखाइ नसक्दो चाहिँ नहोस्, यो पनि साथीहरूलाई सुझाव छ। यो पोस्टर टाल्ने जति पनि काम गरेको छ यो जनताको नाममा यो बीजेपीले नै गरेको जस्तो पनि लाग्दैछ मलाई। तर जनता आक्रोश छ। हेर्नुहोस्, जनताले भोलि बीजेपीको लिडरहरूलाई यहाँको जुन बुथ खर्चको लागि, पार्टीको लागि 2-3 पैसाको लागि गर्दैछ नि, दलाली गर्दैछ नि, उनीहरूलाई भोलि जनताले हेर्नुहोस् घरबाट निकालेर कुट्छ। नाम काटेको चाहिँ उनीहरू
होइन त्यो बुथ खर्चको लागि राजनीति गरेर, आरिसको राजनीति गरेर होइन यहाँ मान्छेलाई दिगगति पार्ने होइन जुन काम गर्दैछ, उनीहरूमा मैले भने त उनीहरूले गोर्खाल्यान्ड, उनीहरूको पिपिएस, उनीहरूको 11वटा जनजाति भनेको चाहिँ स्याल र गोरुको कथा जस्तो मात्रै हो, दिँदैन त। हामी हो, अरे हामीले बिजेपीलाई नसकाएको हो। 2009देखि 2019सम्म हामीले सकाएको हो त, उनीहरूलाई हामीले जिताएको हो त। के पायौँ? जनतालाई के दियो? एउटा उनीहरूले देखाओस् न त, रिजल्ट देखाओस् न त। ठुलो कुरो मात्रै होइन, अन्धभक्त मात्रै होइन, रिजल्ट देखाउन त, यो काम चाहिँ सर्यो भनेर। अरे इन्टरलोकेटर अरे कोनि को अरे, अरे बाबा किन चाहिँ दिल्लीले बुझिसकेको गोर्खाल्यान्ड कतिखेप बुझाउँछ, कतिखेप सुषमा स्वराज, राजनाथ सिंह, लालकृष्ण आडवाणी पहिला सबैले बुझेको कुरा भनेपछि त्यो अमित शाहले बुझेन? कतिपल्ट बुझाइसक्यौँ, कतिपल्ट बुझाइसक्यो। अरे दिनेवाला केही छैन। अरे आज अन्धो भक्त भएर अझै हाम्रो जनतालाई खेद्ने काम गर्दैछ। अनि हाम्रो पहाडको साधारणभन्दा आम नागरिक साधारणलाई अरे त्यस्तो काम नगरौँ है। हाम्रो जनता सिधा सादा छ है। हिजो भन्दै थियो हाम्रो मित्र सन्जीव साथीले है, म मित्रै हो, उहाँ हामीसँगै काम गरेको, दार्जिलिङ जनता लाटा भनेर पनि भन्दै थियो हो, लाटा सिधा जनता भन्दै थियो हो नि। तिमीहरूले त्यसकै लाटा सिधाको फाइदा उठाउनु खोज्दै चाहिँ यहाँ नाना भाँतीको कामहरू गरिरहेको छ। अब साथी राजनीति बन्द गर, जातिको कुरा हो, जातिको कुरामा सत्य बोल, दलाली नगर। यही मेरो तपाईँलाई आह्वान छ। तपाईँको एफआईआर, तपाईँले हामीमाथि लगाएको एफआईआर होइन, हामीलाई त्यो नाङ्लो ठटाएर भैँसी हात्ती तर्साउने काम नगर्दा पनि हुन्छ। यही मेरो आह्वान छ।